हजुरलाई स्वागत छ।
नमस्ते, thank you.
आज पशुपति कोटीहोम महायज्ञमा आउनुभयो, यहाँको वातावरण हेर्दाखेरि पशुपति कोटीहोम समग्रमा हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदमै धेरै गुड त्यो फिल भाइब आइरहेछ, किनभने एक त म आफै पनि एकदम धार्मिक छु। मैले मेरो आफ्नो जन्मस्थान सिन्धुपाल्चोकमा चाहिँ कमलामाईको मन्दिर पनि बनाएको छु भर्खरै, सामुदायिक भवन, अनि अहिले मैले त्यहाँ प्रौढ शिक्षाहरू पनि स्टार्ट गरिरहेको छु होइन। त्यो कारणले गर्दा मलाई यो झन् पुण्य कामको लागि एउटा यो कोटीहोम लगाइएको छ, जुन मानव सेवा फाउन्डेसनले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। र जुन खालको एउटा कलाकार हामी एउटा पाहुनाहरूलाई जुन खालको एउटा सम्मान छ त्यो एकदमै अब त्यो मसँग शब्दै छैन, एकदमै राम्रो छ। अनि कति धेरै फेरि भक्तालुहरू भक्तजनहरू कति धेरै आउनु भएको छ। साँच्चीकै यो ठाउँ छोडेर नजाउँ जस्तो, फेरि भोलि पनि आउँ जस्तो होइन, त्यस्तो लागिरहेछ।
हजुर, अब तपाईँले भर्खर पनि भन्नुभयो कि हामीले मन्दिर निर्माणमा पनि मैले सक्ने सहयोग गरेको छु भन्नुभयो। एकदमै तपाईँको त्यो लोकगीतको क्षेत्रमा त सर्वाधिक गीतहरू हामीले सुन्यौँ, यो भजनको क्षेत्रमा चाहिँ तपाईँको के कस्तो छ?
वास्तवमा एकदमै राम्रो क्वेसन गर्नुभयो। मलाई भजन एकदमै गाउन मन छ, र भजन र देउडा हो मलाई गाउन मन। मैले देउडा पनि योपालि गाइसकेँ, अब मेरो यो तिज पछाडि रिलिज गर्दैछु। त्यसपछि चाहिँ मेरो अबको टार्गेट चाहिँ भजन नै हो। म भजनको गीत चाहिँ जति सक्दो म छिटो लिएर आउनेछु।
हजुर, त्यसै गरी अब हाम्रो भक्तजनहरूको आगमन त बाक्लो नै छ दैनिक रूपमा, तपाईँको तर्फबाट अझै भक्तजनहरूलाई चाहिँ के आह्वान गरिदिन चाहनुहुन्छ?
म चाहिँ भक्तजनहरूलाई एउटा पुण्य काम कमाउनको लागि हामीले एकदमै धेरै हुन्छ नि टाढा टाढा गएर त्यस्तो अब अरू के पनि धेरै सोच्नै पर्दैन। यति हाम्रै आँगनमा एउटा चाहिँ पवित्र क्षेत्र जुन पशुपति क्षेत्र छ, जहाँ चाहिँ यति ठुलो महायज्ञ भइरहेछ, जुन चाहिँ मानव सेवा फाउन्डेसनले एकदमै राम्रो काम गरिरहनु भएको छ उहाँले एउटा बच्चाहरूको लागि, बुढाबुढी आमाहरूको लागि। त्यसले गर्दाखेरि अब हामीलाई प्रत्यक्ष त्यो ठाउँमा पुग्नलाई पनि गाह्रो छ। त्यसले गर्दा केही गर्न मन छ आफूलाई चाहिँ, भनिन्छ नि मान्छे भएर जन्मिसकेपछि चाहिँ केही कुराहरू दिएर, केही कुरा छोडेर के पाएँ भन्दा पनि मैले के गरेँ के दिएँ भन्ने कुराले एकदम महत्त्व राख्छ अरे होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ आउनु भएर आफूले सकेको, यदि हजुरलाई इच्छा छ भने जबरजस्ती त कसैलाई पनि केही हुँदैन होइन, र यदि छैन भने पनि त्यो गर्न आवश्यक छैन। यदि हजुरलाई आफूले गच्छे अनुसारको सकिएको दान गर्न सकिन्छ भने चाहिँ यहाँ आउनुहोला अनि गर्नुहोला। एउटा सही चाहिँ फाउन्डेसन एउटा सही माध्यमबाट सही ठाउँमा पुग्नेछ जस्तो मलाई लाग्छ। र म आफूले पनि स्वयं अब मेरो युरोप टुर र अन्य देशहरूको टुर हुँदैछ तिजको, त्यताबाट फर्केर आएपछि चाहिँ म फाउन्डेसनमै गएर त्यहाँ प्रत्यक्ष आमा बुवाहरू त्यहाँको भाइ बहिनीहरूलाई भेटेर नै मैले सकेको म गर्ने मेरो एकदम सोच छ, त्यही नै हो।
ए, तपाईँको यो वर्षको तिजमा चाहिँ के कस्ता गीतहरू रेकर्ड भए अर्थात् रेकर्ड हुने प्रक्रियामा छन्, के छ अहिले?
मेरो अब एक दुई दिनभित्रमै बजारमा आउँदैछ। योपालि चाहिँ मैले अलिकति फरक गरेको छु, जस्तो खेम सेन्चुरीको लय, नेत्र अर्यालको शब्द अनि म र खेम भाइको स्वरमा तिम्रा सबै कुरा थाहा हुन्छ मलाई, अरूसँग बोले डाहा हुन्छ मलाई, नबोल अरूसँग नक्कलीहरूसँग भन्ने छ। अलिकति रमाइलो खालको एउटा आफ्नो मायालु, आफ्नो हजुरको भनौँ न आफ्नो श्रीमान होस् या आफ्नो प्रेमी होइन, अरूसँग बोलेको या त्यस्तो। अब हामी महिलाहरूको लागि चाहिँ अलिकति अब त्यो खालको एउटा जेलेसीपन हुन्छ नि, त्यो जेलसपनलाई चाहिँ गीतमा उतारिएको र एउटा सन्देश पनि दिन खोजिएको छ। एकदमै श्रीमान श्रीमती बिच चाहिँ शङ्का गर्नु हुँदैन होइन, एकअर्कामा चाहिँ एउटा प्रेमिल सम्बन्ध हुनुपर्छ। विश्वास भनेको एकदम ठुलो कुरा हो। सम्बन्धमा चाहिँ सम्बन्ध दरिलो बनाउनलाई सबैभन्दा ठुलो पिलर भनेको चाहिँ विश्वास हो भन्ने कुरा दिन खोजिएको छ।
अनि अब के भयो भने यो यसपालिको तिज जब सुरु हुन बित्तिकै जुन पहिलो पटक गीतहरू जुन रिलिज भए, गीतहरू अलिकति छाडा प्रवृत्तिका आए कि, तपाईँलाई चाहिँ के लाग्छ यो तिज भनेको संस्कार अलिकति परिवर्तन भयो या कलाकारको माध्यमबाट के गर्नुपर्छ, आएका गीतहरूलाई जुन प्रतिबन्ध लगाउनेसम्म त कुरा भइराखेको छ, त्यो सन्दर्भमा तपाईँले के भन्न चाहनुहुन्छ?
वास्तवमा तिज भनेको हाम्रो एउटा एकदमै पवित्र चाड हो महिलाहरूको, त्यसमा पनि होइन।
अब केही भिडियोहरू वास्तवमा उच्छृङ्खल त आएको नै हो। मैले पनि अलिकति एउटा पारिवारिक छैनन् होइन, जुन चाहिँ परिवारसँग बसेर हेर्न लायक छैनन्।
हेर्न लायक।
अब मैले सर्जकहरूलाई, जो डिरेक्टर हुनुहुन्छ भिडियोको, उहाँहरूले चाहिँ अलिकति परिवारसँग बसेर हेरेर मिल्ने कन्सेप्टहरू गरिदिनु होला। अनि अब होइन, सस्तो लोकप्रियताको लागि अलिकति चाहिँ ट्रोल बन्ने टाइपको गऱ्यो भने चाहिँ चल्ला भन्ने खालको पनि गर्नु, त्यो क्षणिक मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति बरु सङ्ख्यात्मक कम होस् तर गुणात्मक बढी दिउँ भन्ने चाहिँ मलाई लाग्छ। त्यही हो। जस अब सस्तो लोकप्रियताको लागि चाहिँ हामीले यो तिज पर्वलाई विकृति फैलाउने काम चाहिँ नगरौँ, त्यही नै हो भन्न चाहन्छु। Thank you.
Prasad लिनु।